हेलो फ्रेन्ड्स, नमस्ते। म हुँ वर्षा। आज पनि हजुरहरूको लागि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आशा छ हजुरहरूलाई यो भिडियो पनि अवश्य मनपर्छ। अनि मलाई यो मेरो च्यानल हेरेर चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गरेर चाहिँ मलाई साथ दिन नबिर्सिनु होला है त। हजुर, आउनु सुरु गरौँ आजको टपिकको बारेमा है। आज चाहिँ मैले जापानमा होइन साइकल चलाउँदाखेरि जापानमा चाहिँ के छ भने अन्य अरू सवारी साधन चलाए जस्तै हुन्छ नि, बाइक गाडीहरू चलाए जस्तै साइकल चलाउँदा पनि ध्यान दिनुपर्ने केही नियमहरू छ कि होइन, जुन चाहिँ त्यो नियमहरू पालना गर्न भने चाहिँ हामीहरूलाई जरिवाना पनि लाग्न सक्ने हुन्छ के, त्यस्तो छ होइन। त्यसैले आजको भिडियो चाहिँ मैले जापानमा साइकल चलाउँदा ध्यान दिनुपर्ने कुराहरू अथवा जापानमा एकदमै सुरक्षित साथ कसरी साइकल चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ यो भिडियो बनाएको छु। आशा छ हजुर सबैजनालाई मनपर्छ। आउनु सुरु गरौँ, let's go. हजुर साथीहरू, जापानमा चाहिँ यति धेरै साइकलको युज हुन्छ होइन, यति धेरै युज हुन्छ त्यो त म कसरी भनौँ होइन। जतिजना जापान आउँदै हुनुहुन्छ उहाँहरूले आइसकेपछि थाहा पाइ नै सक्नुहुनेछ होइन। हामीलाई मात्र होइन कि अरू देशबाट आएको हामी विदेशीहरूलाई मात्रै नभएर उनीहरूले पनि यति धेरै युज गर्छ कि होइन, आफ्नो लाइफमा साइकल चाहिँ यति धेरै युज गर्छ, मैले भनिहालेँ नि। तर पनि अनि हामी पनि होइन नेपालीहरूले चाहिँ अब नेपालमा त साइकलहरू यतिकै साइकल चलायो दुईजना पनि बस्नु पाउने, जे गरे नि हुने, अलिकति हुन्छ नि तराईको भेगतिर घर हुनेहरूले चाहिँ त्यस्तो टाइपको थियो नि त। तर यहाँ चाहिँ सबैजनाले युज गर्छ कि होइन, पैसा भएकोहरूले पनि पैसा नभएकोहरूले पनि, पैसाले नपुगेर साइकल चलाएको भन्ने चाहिँ हुँदैन कि यहाँ होइन। अनि सबैजनाले युज गर्छ। अनि हामीहरू पनि एकदमै जापान आइसकेपछि होइन मलाई चाहिँ एकदमै गाह्रो भएको थियो, किनभने मेरो घर त पाहाडमा हो नि त, साइकल चलाएको थिएन। अनि यहाँ आएर साइकल चलाउनु पर्दा चाहिँ अवश्य गाह्रो त भएको नै थियो होइन। तर पनि के हुन्छ भने म साइकल चलाउँदिनँ भनेर नि हुँदैन कि, अलिकति टोकियोको ठाउँतिर चाहिँ नचलाए नि हुन्छ होला होइन। तर अलिकति टोकियोबाट पर होइन त्यस्तो ठाउँहरूमा चाहिँ साइकल चाहिँ एकदमै इम्पोर्टेन्ट के। साइकल भएन भने जहाँ जाँदा पनि साइकल युज हुन्छ कि, काममा जाँदा अब ट्रेन स्टेसनसम्म पुग्नु पऱ्यो साइकल होइन, अनि यस्तो सपिङ गर्न जानु पऱ्यो साइकल होइन, अनि साथीहरूलाई भेटघाट गर्न जानु पऱ्यो अथवा साथीहरूको रुमतिर जानु पऱ्यो साइकल, यति धेरै साइकल युज हुन्छ होइन। अनि कलेज जानु पऱ्यो साइकल, अनि त्यही भएर अनि यो साइकल चाहिँ एकदमै युज नभई नहुने कुरा जस्तै हुन्छ कि जापान आइसके पछाडि। अनि त्यसैले म आजको भिडियोमा चाहिँ साइकल चलाउँदा के के कुरामा ध्यान दिनुपर्छ अथवा जापान आएर साइकल किन्नु हुन्छ नि त, साइकल किनेपछि के के गर्ने यस्तो भन्ने कुरामा चाहिँ यो भिडियो लिएर आएको छु। आउनुहोस् चर्चा गरौँ है त। हजुर साथीहरू, सुरुमा त साइकल किनिसके पछाडि आफ्नो नाममा चाहिँ गर्नुपर्छ होइन त्यो साइकल, यदि हजुरहरूले। तर हाम्रो कलेजमा चाहिँ हामी आएको गएकोमा चाहिँ गएकोले नै साइकल दिएको थियो क्या हामीलाई। अनि अलरेडी हामी जाँदाखेरि चाहिँ आफ्नो आफ्नो नाम साइकलमा टाँसेर होइन उनीहरूले नाम बोलाउँदै यो तिम्रो साइकल भनेर दिएको थियो होइन। तर सबैजनाको गएको चाहिँ त्यस्तो नहुनसक्छ कि, हामीसँगै आएको अर्को गएकोको साथीहरू पनि थियो, उनीहरूको चाहिँ आफूले नै साइकल किन्नुपर्ने हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ यदि हजुरहरूले नयाँ साइकल हुन्छ नि अब किन्नुभयो अथवा कसैले त सेकेन्ड ह्यान्ड पनि किन्छ क्या, अनि सेकेन्ड ह्यान्ड साइकल त झन् आफ्नो नाममा दर्ता गराउनै पर्छ, गराउनै पर्छ होइन। अनि त्यसपछि नयाँ साइकल किन्नुभयो भने पसलको मान्छेलाई भनेर चाहिँ आफ्नो नाममा चाहिँ फर्स्ट अफ अल त साइकल किनिसके पछाडि अथवा हजुरको हातमा साइकल आइसके पछाडि त्यो चाहिँ आफ्नो नाममा गर्नुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि आफ्नो नाममा दर्ता गरेन भने पछि केही गरी साइकल हरायो त्यस्तो भयो भने पनि खोज्न गाह्रो हुन्छ नि त, त्यही भएर आफ्नो नाममा चाहिँ गर्नु नै पर्छ। अनि साइकल चलाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ एकदमै धेरै छ क्या होइन। यहाँ चाहिँ होइन अब साइकल चलाउने पनि छुट्टै बाटो हुन्छ क्या होइन। अनि कतिपय ठाउँमा चाहिँ त्यो रोडमै चलाउन नि मिल्छ गाडीहरूको सँगै, तर त्यहाँ चाहिँ त्यस्तो अवस्थामा चाहिँ हुन्छ नि साइकलको त्यो चित्र जस्तो बनाइदिएको हुन्छ कि साइन के त्यस्तो हुन्छ होइन। अनि जहाँ त्यस्तो साइन छ त्यता चाहिँ चलाउनु पाउँछ भनेर बुझ्नुपर्छ। अनि साइकल चलाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्छ कि एकदमै धेरै नियमहरू छ कि यहाँनिर चाहिँ पालना गर्नुपर्ने है, किनभने हाम्रो नेपालमा त जे गरे नि हुन्थ्यो होइन, तर यहाँ चाहिँ एकदम रुल्समा चल्ने देश हो नि त। अनि त्यही भएर रुल्स फलो गरेन भने चाहिँ आफूलाई नै गाह्रो पर्न सक्छ, पछि भिजामा पनि प्रब्लम हुनसक्छ होइन। त्यही भएर एकदमै केयरफुल भएर चाहिँ साइकल चलाउनुपर्छ जापानमा। अनि फर्स्ट अफ अल त के छ भने होइन हुन्छ नि जता चाहिँ साइकलको साइनहरू दिएको हुन्छ नि त्यो ठाउँमा चाहिँ हामीले साइकल चलाउनु पर्ने हुन्छ होइन। अनि साइकल चलाउँदा चाहिँ जहिले पनि बायाँ साइडमा मात्रै साइकल चलाउनु पर्छ होइन। अनि त्यस पछाडि के हुन्छ भने नेपालमा त हामी साइकलमा दुईजना बस्छ नि त होइन।
हजुर साथीहरू, नेपालमा त हामी दुईजना साइकलमा बसेर हिँड्थ्यौँ नि त होइन। अनि तर त्यस्तो चाहिँ हुँदैन कि जापानमा चाहिँ एकदमै दुईजना बस्यो भने चाहिँ पुलिसले लगिहाल्छ होइन। अनि त्यही भएर साइकलमा दुईजना चढ्नु पाउँदैन। अनि त्यस पछाडि यस्तो हुन्छ कि बच्चाहरू, सानो सानो बच्चा छ भने चाहिँ लिएर हिँड्नु पाउँछ, तर त्यसको लागि फेरि साइकल पनि छुट्टै पाउँछ क्या, पछाडि यत्रो ठुलो बाइकको जस्तैवाला बच्चा राख्ने सिट भएकोवाला साइकल पाउँछ होइन। अनि त्यो साइकल हो भने चाहिँ सानो बच्चालाई चाहिँ लिएर हिँड्नु मिल्छ, तर हाम्रो नर्मल्ली हामीले नेपालमा चलाए जस्तो साइकलमा चाहिँ दुईजना बसेर हिँड्नु मिल्दैन। अनि यदि त्यसरी हिँड्यो भने होइन, अनि के अरे, अनि त्यसरी हिँड्यो भने कति धेरै पैसा लाग्ने, अनि कति टाइमसँग हुन्छ नि जेल जानुपर्ने, त्यस्तोवाला एकदम कडा कडा नियमहरू छ क्या होइन। अनि त्यसपछि के छ भने अनि यस्तो कि पानी पऱ्यो भने अथवा घाम लाग्यो भने हामी गर्ने भयो भने नेपालमा पनि म चितवनतिर गएकोतिर देखेको थिएँ कि होइन, एउटा हातले यसरी छाता समाएर अनि एउटा हातले मात्रै साइकल चलाउँछौँ नि त। अनि त्यस्तो चाहिँ यहाँनिर एकदमै पाइँदैन क्या होइन। त्यो गऱ्यो भने चाहिँ यदि त्यसरी साइकल चलायो अथवा त्यस्तो गऱ्यो भने चाहिँ होइन 50,000 जति लाग्छ क्या होइन। 50,000 जापानिज येन चाहिँ त्यो चाहिँ आफूले तिर्नुपर्ने हुन्छ क्या, त्यति जरिवाना लाग्छ। अनि आफ्नो साइकल चाहिँ एकदमै, साइकल पनि यहाँ साइकल एकदमै धेरै युज गर्ने भएसँगै एकदम पार्किङ गर्ने ठाउँहरू पनि फिक्स तोकिएको हुन्छ क्या होइन। अनि कुन ठाउँमा पार्किङ गर्ने, अब सपोज तपाईँ कुनै ठाउँमा घुम्न जानुभयो भने त्यो ठाउँमा चाहिँ अब साइकल पार्किङ कहाँ छ भनेर हेरेर चाहिँ पार्किङ गर्नुपर्छ क्या होइन। अनि यदि त्यो साइकल पार्किङ भन्ने लेखेको ठाउँमा चाहिँ हजुरले पार्किङ नगरेर अथवा कतिजना नयाँहरूले थाहा नभएर यसो खाली ठाउँतिर राखिदिन्छ नि त। अनि त्यस्तो गऱ्यो भने चाहिँ लगिदिन्छ कि त्यो चेक गर्ने मान्छेहरू हुन्छ, अनि तिनीहरू लगिदिन्छ। अनि त्यो लग्यो भने चाहिँ फेरि पछि आफूले 2500 एनदेखि लिएर 3500 एनसम्म लाग्छ कि, त्यो चाहिँ ठाउँ हेरी हेरी हुन्छ होइन। अनि त्यति पैसा तिरेर अनि फेरि ल्याउनु पर्छ। अनि फेरि अलिकति आफ्नो नाममा दर्ता भएको साइकल चाहिँ त्यसरी उठाउँदाखेरि अलिकति आफ्नो ऊ पनि यो मान्छे त्यस्तो रहेछ है भन्नेवाला अलिकति त्यस्तो पर्न जान्छ कि होइन। अनि त्यही भएर एकदमै हुन्छ नि साइकलको नियम चाहिँ एकदमै बुझ्न जरुरी छ कि। तर कसैको गएकोमा चाहिँ सिकाउँछ होइन, हाम्रो गएकोमा त पुरै त्यो वर्ष वर्षमा चाहिँ त्यो यस्तो मान्छेहरू ल्याएर पुलिसहरू नै आउँछ क्या होइन, तिनीहरूले नै यस्तो सेमिनार जस्तो गरेर यस्तो यस्तो हो भनेर सिकाउँछ क्या होइन नियमहरू। अनि त्यही भएर चाहिँ हजुरहरू कतिजना गएकोमा त सिकाउँदैन नि त, नयाँ आएकोहरूलाई गाह्रो हुन्छ। त्यही भएर पक्कै पनि यो मेरो भिडियो हेरेर चाहिँ हजुरहरूलाई सहयोग मिल्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो, अन्तिमसम्म हेर्नु होला। अनि त्यस पछाडि के हुन्छ भने कतिजना अब केटा साथीहरूले चाहिँ अलिकति यसो अब हाम्रो त पार्टी धेरै हुन्छ नि त होइन, नेपालीहरूको बर्थडे भए पनि पार्टी हुन्छ, अनि अब दसैँ तिहार तिज अब जेमा नि हामी सेलिब्रेसन गर्छौँ नि त। अनि त्यसमा चाहिँ अलिकति अब नेपाली रेस्टुरेन्टतिर गएर खाने अनि साथीहरूकोमा जम्मा भएर खाने, फेरि फर्किँदा त साइकल युज गर्नुपर्छ, त्यस्तो हुन्छ नि त। अनि त्यतिखेर चाहिँ अलिकति जाँड रक्सी अथवा बियर खाएको बेलामा पुलिसले समात्यो भने चाहिँ एक वर्षसम्म जेल जानु सक्नुपर्ने हुन्छ होइन। अनि पैसा पनि एकदम महँगो छ कि यसरी रक्सी खाएर यस्तो गरेर साइकल चलाएको बेलामा चाहिँ यदि समातेन भने त हजुरहरू लक्की भइहाल्नु भयो होइन। अनि यदि त्यतिखेर समात्यो भने चाहिँ 10 लाख एन, 10 लाख, ओ my God होइन, 10 लाख एन चाहिँ तिर्नुपर्ने हुन्छ। अनि एक वर्ष जेल पनि के त्यस्तो हुन्छ क्या। अनि त्यसपछि हामी त इयरफोन कानमा लगाएर हिँड्छौँ नि त, अनि कहिलेकाहीँ त म पनि हिँड्छु क्या अझ होइन। मैले हजुरहरूलाई यो रुल सेयर गरे पनि मैले पनि एकचोटि त्यस्तै गरेको थिएँ कि इमर्जेन्सी परेर मम्मीहरूलाई कल गरेको थिएँ नेपालमा, अनि फेरि मलाई अनि गएको पनि जानलाई ढिलो भइसकेको थियो, अनि मैले कानमा इयरफोन लाउँदै गएको थिएँ कि, तर त्यतिखेर चाहिँ मेरो लक भएर चाहिँ मलाई पुलिसले समातेन होइन, पुलिसको अगाडि म परेन। तर अनि यस्तो पनि अवस्था छ कि कानमा हेडफोन लगाएर यस्तो, अनि अघि मैले भनिहालेँ एउटा पानी अथवा घाम परेको बेलामा एउटा हातले छाता होल्ड गरेर अनि एउटा हातले साइकल चलाउँदा पनि त्यस्तो अवस्थामा नि पुलिसले हजुरलाई भेट्यो भने त 50,000 चाहिँ तिर्नुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि हो नाइटमा के, अनि अब नाइटमा हामी कतिजना कामबाट फर्केको हुन्छ, कति त्यस्तो हुन्छ नि त। नाइटमा साइकल चलाउँदा चाहिँ एकदम हेडलाइट के, साइकलको लाइट चाहिँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट के, यदि त्यो लाइट उ नगरिकन भयो भने त हामीलाई पनि त गाह्रो हो नि त होइन। उताबाट के गाडीहरू आइरहेको छ भने पनि हामीले लाइट बालेर हिँडेन भने साइकल देख्दैन, अनि अब हानिदिने त्यस्तो एक्सिडेन्ट हुने पनि सम्भावना हुन्छ नि त। त्यसैले त्यो त अब हाम्रो लागि पनि राम्रै हो होइन। त्यही पनि अब हजुरले अब कति बेला त साइकलको लाइट बिग्रेको हुन्छ थाहा पनि हुँदैन नि त। अनि त्यस्तो अवस्थामा नि पुलिसले भेट्यो अथवा हजुरले साइकलको हेडलाइट युज नगरेको बेलामा भेट्यो भने नि एकदमै ऊ हुन्छ क्या होइन। अनि त्यसपछि 50,000 जति लाग्छ कि त्यतिखेर समात्यो भने पनि। त्यही भएर चाहिँ एकदमै आफू केयरफुल भएर चाहिँ साइकल चलाउनु पर्छ होइन। जतिजना नयाँ आउनु भएको छ उहाँहरूलाई पनि थाहा नभएको हुनसक्छ होइन। यो भिडियो हेरेर चाहिँ अवश्य पनि हजुरहरूलाई केही हेल्प हुन्छ भन्ने सोचेर मैले यो भिडियो बनाएको हो हैन। अनि यदि हजुरहरूलाई चाहिँ अब यो भिडियो चाहिँ साँच्ची नै अब कतिजना नयाँ आएकोहरूलाई थाहा हुँदैन, गाह्रो हुन्छ, यो भिडियो चाहिँ मैले सेयर गरिदिएँ भने उनीहरूसम्म मैले पुर्यायो भने चाहिँ उनीहरूलाई पनि काम लाग्न सक्छ है भन्ने लाग्छ। अथवा हजुरको कोही साथीहरू जापानमा हुनुहुन्छ, जापान जाँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरेर यसको जानकारी गराउनुमा म अनुरोध गर्दछु हैन। अनि मैले अघि भने जस्तै त्यो नियमहरू चाहिँ जति पनि मैले अघि भने नियमहरू, साइकललाई पार्किङ गर्ने ठाउँमा पार्किङ गराउनुपर्छ, साइकल युज गर्नुपर्ने ठाउँमा मात्रै युज गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ साइकलको साइनमा यस्तो लगाएको हुन्छ नि, त्यो चाहिँ धामे के एकदमै, त्यो चाहिँ साइकल त्यहाँ हिँड्ने मान्छेहरू मात्रै हिँड्न पाउँछ कि त्यहाँ साइकल युज गर्नु पाउँदैन। त्यस्तो अवस्थामा साइकल हामीले साइकलबाट यदि साइकल भयो, अब हजुर साइकल लिएर जानुभएको छ, त्यस्तो ठाउँमा पुग्नुभयो भने के गर्ने भन्दा चाहिँ साइकलबाट ओर्लेर साइकललाई डोराएर लिएर जानुपर्ने हुन्छ हैन। त्यस्तोहरू धेरै छ। अनि अथवा ब्रेकहरू यस्तो ब्रेक चाहिँ बिग्रेको यस्तो यस्तो हुन्छ नि, अब मेरो आज यस्तो भयो, आज एक दिन हो म चलाइहाल्छु भन्नुभयो भएर त्यस्तो चलाउनु भएको अवस्थामा चाहिँ यदि पुलिसले भेट्यो भने चाहिँ एकदमै नराम्रो हुन्छ कि 3 महिना जेल परेर कति पैसा अनि लिन्छ क्या, 50,000 जति, 40-50 हजार यस्तो समथिङ हैन, त्यस्तो हुन्छ। अनि एकदमै फेरि यो अब हाम्रो नेपाल जस्तो होइन हैन, हाम्रो नेपालमा अब जे गर्दै नि हुन्छ क्या, अब हजुरहरूले देखिहाल्नु भएको छ अहिले हैन, कतिवटा न्युजहरू, कतिवटा कस्तो कस्तो भिडियोहरू देखेको छ। त्यस्तो हुँदा त हाम्रो नेपालमा कुनै त्यस्तो अब कडा नियम छैन हैन। त्यही पनि यो त जापान हो नि त, यहाँ चाहिँ एकदमै रुल्समा चलेको देश हो हैन। अनि त्यही भएर यहाँ चाहिँ जे कुराको पनि रुल्स हुन्छ हैन। अनि मैले अघि नै भनिहालेँ, साइकल चाहिँ एकदमै दैनिक जीवनमा एकदमै युज हुने चाहिँ एउटा अभिन्न अङ्ग जस्तै भएको छ क्या हैन जापानिजहरूको। जापानिजहरूको मात्रै नभएर हाम्रो पनि एकदम अब झन् स्टुडेन्टको त झन् कुरै नगरौँ हैन, काम जाँदा, गएको जाँदा, घर जाँदा, जतासुकै सपिङ यताउता जहाँ जाँदा नि साइकल युज नभएको भन्ने कुरै हुँदैन हैन। अनि त्यसैले एकदम साइकल एकदमै यति धेरै युज हुन्छ भनेपछि त साइकलको नियम पनि हामीले बुझ्न जरुरी छ। यदि नबुझिकन हामीले चलायो भने पछि आफूलाई नै गाह्रो हुने हो नि त। त्यही भएर चाहिँ मैले यो भिडियो हजुरहरूको लागि बनाएको हो। आशा छ यो भिडियो हेरेर जतिजना पनि नयाँ हुनुहुन्छ उहाँहरूले पनि आजसम्म यदि थाहा थिएन भने पनि यो भिडियो हेरे पछाडि चाहिँ एकदमै केयरफुल भएर अनि साइकलको एकदम साइकल चलाउँदा ध्यान दिनुपर्ने कुराहरू चाहिँ एकदमै उ गरेर भने जस्तै छाता ओढेर नचलाउनु होला, एउटा हातले इयरफोन लगाएर फोनमा बोल्दै नचलाउनु होला, अनि साइन हेरेर मात्रै हैन, साइकलको साइनहरू कता कता छ त्यो हेरेर मात्रै चलाउनु होला भन्दै आजको भिडियो यति नै। अनि कस्तो लाग्यो भिडियो कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अरू पनि केही त्यस्तो केही छ भने हैन, कतिजनाले त मलाई यसको विषयमा भिडियो बनाइदिनुहोस् भनेर मेसेज गर्नुहुन्छ नि त, अनि मैले त्यही अनुसार टाइम मिलाएर भिडियो बनाउँछु। अझै पनि हजुरहरूलाई त्यस्तो केही लागेको छ भने अवश्य पनि कमेन्ट अथवा मेसेज गर्न सक्नुहुने नै छ। म रिप्लाई गर्नु त सकेसम्म चाहिँ म रिप्लाई गर्ने प्रयास गर्नेछु हैन। त्यही पनि मैले नभ्याएको अवस्थामा चाहिँ यसरी नै भिडियो बनाएर हजुरहरू सबै समक्ष पुर्याउने कोसिस गर्ने नै छु। यति भन्दै आजलाई यति नै। हस्, बाई बाई, सी you, sayonara.